फिफा विश्वकपमा जापानको ऐतिहासिक जितसँगै नयाँ कीर्तिमानी चाहिँ कायम गरेको छ।
वेल साथीहरू, तपाईँ हामी सबैलाई थाहा छ अहिले विश्वकप फुटबल चाहिँ चलिरहेको छ, जसको कारणले गर्दा चाहिँ अहिले संसारभर फुटबलको चाहिँ एउटा माहौल तातिरहेको छ र दुनियाँ संसारमा अहिले चाहिँ फुटबलै फुटबलको चाहिँ फ्यान, कुन टिमको कुन को मान्छे को फ्यान, यस्तो अवस्थामा चाहिँ हाम्रो नेपाल यदि नखेले पनि एसियाली राष्ट्रबाट चाहिँ खेल खेलिरहेका जापानले चाहिँ शानदार एउटा जित निकालेसँगै एउटा कीर्तिमानी पनि बनाएको छ। दर्शक पनि यसो त भन्ने भने दक्षिण एसियाकै पावर हाउसको रूपमा मानिने जापान यो पटक भने विश्व कीर्तिमानी राख्न सफल भएको छ र ट्युनिसियालाई 4-0ले पराजित पनि गरेको छ र जापान अब लगभग लगभग नकआउट चरणमा प्रवेश गरिसकेको छ भने ट्युनिसिया भने खेलबाट बाहिरिसकेको छ। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर। दर्शकबिन, फिफा विश्वकप 2026 अन्तर्गत समूह एफको खेलमा जापानले ट्युनिसियालाई 4-0ले पराजित गर्दै हारसँगै ट्युनिसियाको विश्वकप यात्रा भने समूह चरणबाटै समाप्त भएको छ। जापान भने नकआउट चरणमा पुग्ने सम्भावना चाहिँ बलियो बनाएको छ। मेक्सिको मोन्टेरे स्थित एस्टाडियो मोन्टेरेमा भएको खेलमा जापानले सुरुदेखि नै दबाब बनाएको थियो। दर्शकबिन, खेलको चौथो मिनटमै दाइजी कामाडाले गोल गर्दै जापानलाई अग्रता दिलाएको थियो। 31औं मिनटमा आइसो उएडाले उत्कृष्ट गोल गर्दै जापानको अग्रता दोब्बर बनाए। पहिलो हाफ 2-0मा सकिएको थियो। दोस्रो हाफमा पनि जापानको दबाब कायम रह्यो। 69 मिनटमा जुनियो इटोले गोल गर्दै 3-0 बनाए। त्यसपछि 83 मिनटमा उएदाले व्यक्तिगत दोस्रो गोल गर्दै जापानलाई 4-0को सहज जित दिलाए। जापान विश्वकपमा 4 गोल गर्ने पहिलो एसियाली टोली बनेको छ। दर्शकबिन, ट्युनिसियाको निराशाजनक प्रदर्शन। स्विडेनसँग 5-1ले पराजित भएपछि प्रशिक्षक साब्री लामुचीलाई बर्खास्त गरेका हर्वे रेनार्डलाई नियुक्त गरिएको थियो, तर प्रशिक्षक परिवर्तन पनि ट्युनिसियाका लागि प्रदर्शनमा सुधार ल्याउन सकेन। ट्युनिसिया खेलभरि जापानको गोल पोस्टतर्फ एकपटक पनि सट अन टार्गेट गर्न सकेन। टोलीको आक्रमण फितालो देखियो भने जापानको बल नियन्त्रण र पासिङ पूर्ण सत्पूर्व जमायो। जापानको इतिहास यो जितसँगै जापान विश्वकपको एक खेलमा 4 गोल गर्ने पहिलो एसियाली राष्ट्र बनेको छ। टोली समूहको दोस्रो स्थानमा उक्लिएको छ र शीर्ष स्थानमा रहेको नेदरल्यान्डसँगै समान 4 अङ्क बनाएको छ। अबको समीकरण जापानले समूह चरणको अन्तिम खेल भने स्विडेनसँग खेल्नेछ। उक्त खेलमा सकारात्मक नतिजा निकाले जापान अन्तिम 32मा स्थान सुरक्षित गर्नेछ। यता ट्युनिसियाको अन्तिम खेलमा नेदरल्यान्डसँग खेल्नेछ, तर टोलीको विश्वकप यात्रा भने यसअघि नै समाप्त भइसकेको छ। दर्शकबिन, यसरी जापानले पहिलोपटक एसियाली राष्ट्रबाटै इतिहास रचेको छ, जसले चाहिँ विश्वकपमा 4 गोल एउटै खेलमा गरेर। दर्शकबिन, तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, विश्वकप हेर्दै हुनुहुन्छ या हेर्दै हुनुहुन्न, तपाईँ कुन देशको फ्यान हुनुहुन्छ, यसको बारेमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।